कपालका नाम
के को जस्तो हुन लाग्यो अरे?
राजसमर जाट्छ।
ए राई हमाल जस्तो हुन लाग्यो भनेको?
मिस्या किन भ्यामा फेरि डाँटो होला।
ओहो यो हो नि बुङ्गुरको मासु। यहाँ नि पिँडालु रहेछ, छाता रहेछ। म त भाँडा मोल्दै हजुरहरू के गर्दै? पर्दैन, म आफै माझिहाल्छु नि। ओ गुड मर्निङ यार, मैले त मुख पनि धोएको छैन। आमा काठमाडौँ जानलाई रेडी।
इसे थैला है, इसे थैला।
ए ल ल ल ल ल ल दर्शकवृन्द, आमा काठमाडौँ जानु भएको। यो त च्यातेको पो रहेछ नि।
च्यातेको नि अब के यिनीहरूलाई आइसक्यो।
बस आयो लिनलाई। यहाँ टन्नै पिँडालु,
यिनीहरू पेनालु न
त्यसपछि सिमी, अरू के के छ आमा?
दिल के खाना दिदी
अनि सकरखण्ड, यो सबै सिमी, यो सिमी पोको, पिँडालु त्यहाँ।
जल बुम होइ क्या होला त्यो
यो चाहिँ के हो आमा? ए त्यो काँचो सलाद हो।
मिस्या किन भ्यामा फेरि डाँटो होला।
ओहो यो हो नि बुङ्गुरको मासु। यहाँ नि पिँडालु रहेछ, छाता रहेछ, यस्तो सकरखण्ड छ। एक हप्ता कति दिन बस्नुहुन्छ आमा? नातिनी बुहारीलाई सरसामान लिएर आमा काठमाडौँ जान लागेको बिहान बिहानै। यो चप्पल लगाएर जाने, अर्को जुत्ता छैन? अब किन्नु अब यसपालि। छोडिदिनु छोडिदिनु। म जाँदै गरौँ। आमा मुख धुनुभयो? मुख धुनुभयो?
इसे काठ बोतल दिइहाल है।
भएछ
लानु लानु। अब तपाईँ र म मात्रै हुन्छ आमा घरमा। आमा काठमाडौँ जान लागेको हो क्या?
ए
म पकाइदिइहाल्छु नि भात है तपाईँलाई। मौसम राम्रै छ, धुवालोले केही देख्दैन बरु। ल आमालाई त्यो बससम्म पुऱ्याइदिउँ। त्यही हो बस, त्यही बसमा जा। ल
ओ क्या कमला के सेट है नै नै मिनट हुन्छ कामा कैला।
ल ल ल ल। आमालाई पुर्याएर त आयो, तर आमालाई चाहिँ ढोक्नै बिर्सेछ जाने बेलामा। सधैँ आमालाई ढोक्थ्यो यताउता जाँदाखेरि आफै, आज आमा जाँदाखेरि मैले ढोक्न बिर्सेछ। आमा, मैले त आमालाई ढोक्नै बिर्सेछ।
किन बिर्सेको त?
के हो के हो, हतार हो नि।
ऊ पनि झन् हतार होला।
खै के हो के हो, ढोक्नै बिर्सेछ। खाजा खानुभयो? के खायो खाजा? आमाले दियो? ल अब म मुख धुन्छु। के अरे आमा?
कतिसम्म जात्रा हुन लाग्यो भनेको कपालका नाम
के को जस्तो हुन लाग्यो अरे?
राजसमर जाट्छ।
ए राई हमाल जस्तो हुन लाग्यो भनेको? चिनेको छ राई हमाल?
किन छ नि
को हो र?
के म फिल्ममा खेल्छ त्यो।
राई हमाल जस्तै छ म पनि। राई हमालको त फेरि थुप्रैवटा हिरोइन छ नि त,
कति छ कुनि।
मेरो त छैन। ल मुख धुनु है, मैले त मुख धोइसक्यो, तपाईँ पनि मुख धुनु है। ल साथीहरू, तातो पानी, यतापट्टि मह, शुद्ध गाउँको ओरिजिनल मह। यो मह चाहिँ दगमको मह, दगम गाउँमा त्यो मामाजीले पठाउनु भएको, नन्दराज मामाजीले पठाउनु भएको मह। मलाई मह खिचेको थिएँ नि मैले, त्यो मामाजीले पठाउनु भएको के। र बिहानको खाजा चाहिँ यहाँ आमाले भुटेको भात फ्राई राइस राखिदिनु भएको रहेछ, एउटा अन्डा राखिदिनु भएको रहेछ। आमा चाहिँ काठमाडौँ हिँडिसक्नुभयो। आमा चाहिँ अब यो खाजा खानु लागेको अवस्था छ। आमा गएको बस तल केशवटार बजारमा मान्छे कुर्दै हर्न बजाउँदैछ क्वाँ क्वाँ गरेर।
आमा अन्डा खानुहुन्छ? आमाले अन्डा कहिले खानुहुन्न?
अब खाने भएको छैन मैले त।
अन्डा खाने हुँदैन?
अन्त खाना खायो भने त बन्द आउँछ एकदम।
बान्ता आउँछ एकदम। ल ल, यो चाहिँ अचार। हेलो गुड मर्निङ गाइस, आज नेक्स्ट डे दोस्रो दिन। आमा हिजो जानुभएको, राम्रैसँग पुग्नुभयो। बेलुका पुगेपछि फोन गर्नुभएको थियो। आज मर्निङ भइसक्यो। हिजोदेखि ठुलो आमा र म मात्रै छु। ठुलो आमा उता बसिरहनु भएको छ। म पनि भर्खरै उठेको, 8 बज्न लागेको छ। अब म आमालाई चिया सिया बनाएर खाजा दिन्छु। त्यसपछि खाना बनाउने, तरकारी बनाउने सब आफ्नै जिम्मा। आमाले चाहिँ हिजो दिउँसो आमाले के काम के काम गरौँ गरौँ भन्छ, अनि सिमी टिपेछ यहाँको नजिक नजिकको। आमा good morning, good morning, good morning.
Good morning. Good morning.
ल आएपछि मुख धुनु है। एकछिनमा म आमालाई रेडियो बजाइदिन्छु। अब किचनको बेहाल छ दर्शकबिन। हिजोसम्म चाहिँ तरकारी सबै थियो, भात मात्रै पकाएको थिएँ। आज चाहिँ आफै भात तरकारी बनाउनु छ। हिजो यहाँ साथीहरू आएको थियो, केटाहरू चट्ट खाजा खाएको, भाँडो त्यहीँ छ, त्यो क्लियर गर्नु छ आजै। भान्सा कोठाको बेहाल छ यार। सर हिजो भात खाइसकेपछि त कुकर त यत्तिकै भुइँमै राखेछ हौ। हिजो यहाँ खाजा खाएको चाउचाउ जस्ता तस्तै रहेछ। यो चाउचाउको सुपहरू सबै यहाँ तल आउनु छ, कराई पखाल्नु छ, सबै ग्यासमै राखेको छ। ग्यास पनि फोहोर भएछ, यसलाई नि म चिलिक्क टल्काउँछु पुसेर। यो कुकुरलाई भात राख्यो, कुकुर पनि आएन हिजो बेलुका। ओ झुली, त हिजो बेलुका कहाँ गएको थिइस्, किन आएनस्? यति धेरै भयो माझ्नु पर्ने। अझै पनि छ यार, हिजो अन्डा उसिनेर खाएको थियो। यो पनि क्लियर कट गर्ने। पहिला चिया बनाउँछु, त्यसपछि अनि बल्ल खाजा दिएर बल्ल सफा गर्छु। ल यहाँ चिया बसालिसकेको अवस्था छ। ल यति भएपछि हुन्छ। बिर्को फेरि मकैको खोया, यहाँ चिनी चियापत्ती हाल्छु। ल चिया तात्दैछ, म चाहिँ चट्ट दुई तिनवटा बोटुको पखाल्छु म। हिजो चाउचाउ खाएर सबै यहाँ छ। वेट, यहाँ साबुन छ, यस्तो यस्तो गरेर। ल चिया नि उम्ल्यो होला यतिन्जेल। आमाको लागि स्पेसल अब खाजा बनाउँछु म। आमाले सधैँ खाजामा अलिकति ओट्स, अलिकति भुजा, यहाँ छ बदाम, काजु, मकै, भटमासहरूको धुलो यसमा छ। यहाँ बिस्कुट छ टेस्टको लागि, अलिक गुलियो गुलियो मिठो पार्नको लागि बिस्कुट पनि मिसाउँछु। ओइ होए थुक्का बिर्को तँलाई डाँका। यहाँ चाहिँ उ यस्तो धुलो छ क्या, यस्तो गरेर यहाँ हाल्नुपर्छ। त्यसपछि यता छ यसले चाहिँ टेस्टी बनाउँछ। मलाई चाहिँ थाहा। यहाँ यसरी लतक्क हुन्छ। आमालाई चट्ट यसरी लेदो हुन्छ। यो ओट्स चाहिँ एकदमै महँगो पर्छ है फेरि दर्शकबिन। कस्तो खालको चिउरा हो भन्ला फेरि यो चिउरा होइन, यो चाहिँ ओट्स भन्ने हुन्छ क्या, एकदमै फाइबरको मात्रै हुन्छ। यति एक बट्टालाई 500 लिन्छ। ल यो आमालाई, यो मलाई। आमा कता कता कहाँ जानु लाग्यो? कहाँ जानु लाग्नु भएको?
आँगनमा जाँदा।
आँगनमा नबस्नु, यहीँ बस्नु। ल चिया आयो। खुट्टा माथि झुन्डाएर नबस्नु त,
ल।
हो त्यहीँ बस्नु। जाडो भएको छ? जाडो भएको छ र?
जाडो भएको
अब त्यसो भए खाजा खाएर भित्रै सुत्नु जानु है, खाजा खाएर भित्रै सुत्नु जानु है, तर मुख धुनु है।
ल।
आमाले मुख धुन खोज्नुहुन्न, यहाँतिर दुख्छ यार छाती यार। चिया चिया है, मिठो छ आमा? सानो आमाले बनाएको खाजा मिठो कि मैले बनाएको खाजा मिठो?
अब त्यो
उति हो। ल ल ल, म नि खान्छु नि त यार। चट्ट खाएर अनि टिलिक्क किचन बनाउँछ है, हेर्दै जानु होला किचन कस्तो बनाउँछ। ल ल खा जाँठो। एक चम्ची ओट्स छ, एक चम्ची काजु बदाम, भटमास मकैहरूको धुलो छ, एक चम्ची भुजा छ र 3 पिस बिस्कुट छ। दामी चाहिँ मिठो छ। मुख धुनु भयो? ल ल। मेरो घर त तनहुँ, हजुरको कहाँ पर्यो, म त भाँडा मोल्दै हजुरहरू के गर्दै।
उहाँको भाँडा नि
पर्दैन, म आफै माझिहाल्छु नि।
भित्र राखिदिन्छ है।
ए ल
चटनी र उछा हो।
ओके, दिदी आउनु भएको छ। दिदीले चट्ट गोरडेर धनियाँको अचार ल्याइदिनु भएको छ।
के छ भाँडा फटो त उयसको भिडियो त नकार्न आरले नि हामी कस्तो खाते हो भन्छ है।
किन?
घरमा पऱ्यो कोही छैन
भाँडा मोलेर खाँदा चाहिँ खाँदै भन्छ, भाँडा नमोलिकन त्यही जुठोमा खाएको चाहिँ स्ट्यान्डर्ड हुन्छ।
होइन, अनि भिडियो नगरेर मोल्ने नि त।
के हुन्छ त अनि भाँडा मोल्दा? त्यो त राम्रो हो नि।
ए यो त राँडै हो क्या भन्छ।
यति हाँस यार।
कोही छ नि क्या राँडै हो क्या भन्छ नि त।
झन् आहा,
त्यो मसलाको जति लिने त,
झन् आहा, म गर्छु।
मसलाको जति लेखेँ त कति जाँगर है,
झन् आहा, यो त बुढीबाट अलग्गै छुट्टै फ्री भएर बसेको रहेछ भन्छ नि।
योसँग बिहा गर्नु पाए त सुख हुन्थ्यो क्या भन्छ है तरुनीको।
नचल्ने यता छिर्का लागि अहिले म यहाँबाट गर्छु क्या, त्यहीँ राख के।
छैन त छैन के हुन, पानी पर्नु हुन यस्तो गरेँ मैले।
यहाँकोले गर्ने भनेको के,
छोडिदिए, त्यहाँको यहाँ निकाल्नु हुन्छ नि यार।
यतापट्टि खुट्टामा छिर्कायो भनेको के।
के हुन्छ र हो?
भाँडा मोल्दा दिदीले डिस्टर्ब गरे, कस्तो आनन्द आइरहेको थियो भाँडा मोल्दा गीत गाउँदै।
गिदा नि त गिदा, म पनि सुन्छु। म पनि त्यहाँ रेजिना गीत सुन्दै सुन्दै आएको कि
राम्रोसँग पखाला हिँड्ने,
भनेको कि फेरि गर्ने
फेरि साबुन गनाउँछ फेरि। म साबुन गनाएँ भने,
यत्रो भाँडो छ त। अनि
औडा हुन्छ फेरि।
तँलाई मात्रै हुन्छ र मलाई झन् वकाल छ। मैले त अस्ति एक दिन नानीले माझेको भाँडा मैले माझेन है डरेर। थारमा त साबुनको चौटै रहेछ, भात खाएर भ्याइसी देखेको त्यो पनि।
ए
त्यो कराई सारेको हो कि मैले उता
ए कराएको कालो लागेको।
हिजोको मात्रै भने चम्ची त
हिजो दिउँसो आमाले मैले खाजा खाएको 4वटा भयो, 5जना साथीहरूले चाउचाउ खाएको 5वटा 9वटा भयो।
साथीहरू
अनि अहिले आमा र मैले खाजा खाएको 11वटा भयो।
दुईवटा 11वटा छ नि गरौँ है।
खै कतिवटा छ त्यहाँ?
2 3 4 5 6 7 8 9 10वटा मात्रै छ।
ए
खै भाँडै गयो क्या? के को भाँडा फाल्यो?
कराई ताप्के ताप्केमा त्यहाँ अन्डाको बोक्रो छ कि यहाँ यस्तो गरेर पानी र अन्डाको बोक्रो, पानी र अन्डाको बोक्रो फालेको त,
भेटिन्छ भेटिन्छ हेर्दा भेटिन्छ।
पानी र अन्डा फालेको त चिप्लिएर साबुन लगाएको थियो नि त हातमा,
कहाँ
फुत्त फालेको त भाँडै गएर यार। चिसो हावाले आमा रेडियो सुन्दै हुनुहुन्छ नि, मैले भाँडासाँडा मलिसकेँ, दिदी पनि गइसक्नुभयो। दिदीले यहाँ अचार सचार के के ल्याउनु भएको थियो। अब म किचन क्लियर गर्छु, किचन सल ल ल ल ल ल ल ल ल। ओहो लोकल गोल्ड धनियाँको अचार, यो गुन्द्रुक ल्याएर, गुन्द्रुक not interested. ओ या कुचो लाउनु फेरि मास्क लाउनु पर्ने हो यार, मास्क बिना नाक बाँच्दैन। हेलो के छ आमा? हिउँ नदी झैँ सलल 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 भन्नु त,
जान्दैन।
हिउँ नदी झैँ भन्नु त, सलल सलल भन्नु त।
जान्दैन क्या।
ओके, अब मास्क लगाएर रेडी भयो। अब अलिअलि साबुन लगाएर, यो साबुन लगाएर लानु पऱ्यो, धोएर यो पनि लानु पऱ्यो अलिअलि ग्यास चुलो सफा गर्नलाई। ओहो, पहिला धुलो पुस्नु पऱ्यो यार। यसलाई चाहिँ एकछिन फ्रिजमै राख्नु पऱ्यो। पहिला फाल्नु पऱ्यो यो, यसलाई त लाउनु पऱ्यो यसलाई। यहाँ अन्डाको बोक्रो, यहाँ मसिनो प्लास्टिक, यो चाउचाउको खोलहरू, बिस्कुटको खोलहरू। त्यसपछि यो चियालाई यता राखिदिउँ। अब यो मैले आगो सल्काउन के अरे आगोबाट पकाउन यो यस्तो गरेर राखिदिउँ। यसलाई अलिक कुनातिर राखिदिउँ। यो त चाहिन्छ, यहाँ राखिदिउँ प्लास्टिक। यो चिनी, यो चाहिँ चिनीको डब्बा। यी बाहिर गयो, थुप्रै बाहिर गएछ। यसलाई ऱ्याकमा राखिदिउँ यता। अब पहिला यहाँ सफा गर्नु पर्यो।
पुरै कालो भएछ यार, भिजाउनु पर्यो। ओहो, दुईटा बिर्को रहेछ। आमा रेडियो के भयो? आमा रेडियो के भएको हो?
के भन्छ र?
अर्की अर्की आछ त,
कुनै
रोग लागेछ क्या रेडियो पनि? ओके, अब धुलो गयो, यसलाई पासपुस अहिले पछि गर्छु। पहिला यहाँ ओए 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 ओए, ओहो धुलो आयो फेरि, चिम्टो यता जा। ओहो चिनी यता जा। अब यो पुस्छु। पहिला पानीले भिजाउँ, साबुन पुगेन। ल यस्तो गरेर यस्तो गरेर के हो यो? ल यो भिज्यो। आयो ठिक छ, छोड्दै। फ्रिजको के छ अवस्था? धुलो लागेर छ फ्रिजमा पनि, फ्रिज पनि पुस्दिउँ। ए यस्तो छ। यो चाहिँ मेरो बोइल पानी, उम्लेको पानी। ल अब ऊ त्यो पोछाले यसले पुस्ने हो, अलि पछि यसरी पुस्ने हो यसले।
यो बाउला माथि गर्नु पर्यो यार। गयो गयो पछाडि। ए यो पनि मैला भएर रहेछ यार। पहिला भिजाइदिउँ यसलाई, टलक्कै टल्कियो। ए यस्तो छ है। यो नि पुरै झारिदिनु पर्यो। भित्र त यस्तो पो रहेछ झन्। फेरि एकचोटि पखालेर गर्नु पर्यो। ओके ल, यसले पुस्ने अब। ओके गाइस, ल भयो। यस्तो बाङ्गिएछ, यस्तो बाङ्गिएछ।
फेरि सुकेछ क्या, अलिअलि पानी लाउनै पर्ने भयो। ल हेर्नु त, स्वाट्टै टल्क्यो नि त दर्शक पनि, दामी हो नि त नि। माने यार मैले यार, यस्तो खतरा काम गर्ने यार, म आफैले म आफैलाई बबाल माने यार। क्यामेराको लेन्स पनि धुलो लागेको छ। अब यसलाई भित्र सरसफाइ ग्यासको यो पखाल्छु अनि क्लियर हुन्छ। अब यो ग्यासको मोल्दैछु है, यस्तो कालो छ दर्शकवृन्द है, जान्छ कि जान्न, जानै गाह्रो हो। यस्तो भयो होला। ल है, मस्काएर सकियो, अब पखाल्ने बाँकी, दामी हुने भयो। ल साथीहरू, भाँडासाँडा मोलेर यो धोएर सुकाएर पनि 5 मिनट सुकाएर अब यहाँ सेट गर्ने। हेर्नुहोस् त दर्शकवृन्द, क्या दामी टल्किरहेछ। विदेश गयो भने मैले काम गरेर खान सक्ने अवस्था देखियो। यत्तिको टल्काएपछि सकिगयो नि त हो दर्शकवृन्द। यो गाँठे कताको पाल। ओके गुड। एउटा चम्ची यहाँ रहेछ। अब खाना बसाल्ने तर्खरमा दर्शक पनि हेर्नु त, भाँडा मोलेर चिटिक्क बबाल। आमामा सरर सानी सरर है है सरर। अब भाँडा मोल्ने अहिलेलाई यो मात्रै लैजाउँ। त्यो कुकरमा अलिकति बासी भात छ, यहाँ खन्याउँछु अनि त्यही हिजोकै कुकरमा भाँडा मोलिदिनुमा धेरै। यहाँको खाना यहाँ सार। यो भाँडा चाहिँ घाममा सुकेको छ अलिक बेर। यो खाना कुकुरलाई नै हुन्छ, तर हिजोको खानामा चाहिँ अलिकति डढेको थियो है दर्शक। यस्तै हो छोरा मान्छेले पकाएपछि। फेरि फोहोर भयो यहाँ, चुयो यार, यसरी पोखियो यार। यो अलिअलि त उ गर्नै पऱ्यो त, फेरि चाँडै। अब यसले यहाँ क्वार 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 गर्ने। कुकर मोल्दिनँ भनेको फेरि मोल्नै पर्यो अलिअलि लडेर। यसैमै पकाउँछु। यहाँ चामल छ, जय हो। यो चामल मिठो लाग्छ मलाई, नरम लाग्छ कुकरमा बनाएपछि। मलाई राइस कुकरमा अथवा डेक्चीमा पकाएको चामल त्यति मिठो लाग्दैन। राइस कुकरमा चट्ट सानो गरेर, ग्यास सानो गरेर बिस्तारै पकाउने अनि चट्ट क्या नरम हुन्छ खाना। ल है ल है, खाना बस्ने अब। आज चाहिँ मेरो प्रेसर नापेको ठिकै रहेछ, 127/90। आमाको चाहिँ प्रेसर कति रहेछ आज चेक गरौँ है त। आमा प्रेसर नापौँ है, प्रेसर नापौँ है, नाप्ने है।
ल।
यहाँ हाल्नु त उतिर।
के गर्छेन अचेल त, के गर्दैन।
केही भएको छैन। आमाले प्रेसरको औषधि युज गरिराख्नु भएको छ, त्यही भएर सिधा गर्नु, सिधा यसरी सिधा गर्नु त। ल रेडी पोजिसनमा छ। आमा लामो सास फेर्नु त, गरेर तान्नु त। ल अब नबोल्नु है। कति देखिन्छ आमाको? 141, 141/67। ओके ठिकै छ। आमाले प्रेसरको औषधि खाइरहनु भएको छ नि त, त्यही भएर तलको 67 67 देखिएको। हरेकचोटि पोखरा लाँदाखेरि चेक गर्दा नि यति यति नै देखिन्छ, अनि नर्मल भन्छ डाक्टरले। ल है खाना आयो आमालाई, खाना आयो आमालाई, खाना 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 खाना, आमा खाना आयो। ल ल यो सिमी आलुहरू, यो मही एकदमै मन पराउँछ आमाले। लोकलको लडेको अचार थोरै मात्रै हाल्दैछ, घुँडा दुखाउँछ भनेर।
अचेल उयो
यो खोले साग रहेछ, गुन्द्रुक होइन रहेछ। आमा झोल चाहिन्छ? झोल चाहिन्छ?
चाहिँदैन।
आमालाई यस्तै मन पराउँछ क्या सुक्खा। यो खोले साग है, यो खोले साग हो कि खोले साग?
ल।
हात धुनु भयो? ल ल यहाँ छ है म आमा। अब म खान्छु, सकेपछि आमालाई औषधि दिएपछि बिहानको काम सकियो। हेर हेर यो दुईटा, हेर हेर यो दुईटा तयारी बसेको मैले भात खाएर सकेपछि। पख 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 छुने होइन यहाँ। एउटा आमालाई, एउटा छोरीलाई। ल ल झुली, ल खा, मिठो छ, खा खा, के डराइरहेछ भोरी। सक्यो, खाएर सक्यो खाना। गाजर मिठो छ। आमा सक्यो खाना? अलि खाने हो? पुग्यो? ल हात धुनु है, यो थालमा धुनु, यो थालमा। के छ? मिठो छ गाजर। ऊ बढी निस्किने, ऊ न बढी।
है आमा औषधि। ल है दर्शकवृन्द, आजको काम बिहानको काम सकियो। अब बेलुका चट्ट खाना बनाउने, तरकारी नि बनाउनुपर्छ आज बेलुका चाहिँ। त्यसपछि चट्ट साँझ नबजेसम्म चाहिँ चट्ट अब फ्री हुन्छ आमा। चट्ट कहिले भित्रै सुत्नुहुन्छ कहिले बाहिरै सुत्नुहुन्छ दिउँसो। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा रमाइलो गरी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन्छु। तपाईँहरू सबैको दिन शुभ होस् भन्दै bye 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 bye.
Bye bye.
ल ल।